काठमाडौँ कब्जा गर्ने हो, एमालेलाई लखेट्ने हो, एमालेलाई लखेट्ने हो। मङ्सिर 7 को कार्यक्रममा हामीले माइतीघर मण्डलामा मागेको, हामीले नियमअनुसार मागेको दिएनन्, नदिने, काठमाडौँ उपत्यकाभित्र, काठमाडौँभित्र, रिङ रोडभित्र तपाईँहरूलाई नदिने भनेर भनेको छ। तर सम्पूर्ण नेपालीहरूलाई म के भन्छु भने एक रूपतासँगले काठमाडौँ कब्जा गर्ने हो, एमालेलाई लखेट्ने हो, एमालेलाई लखेट्ने हो। र काठमाडौँ त्यो दिन घर घरबाट निस्केपछि नि, यो हेरेपछि नि, यो हेरेपछि, यो हेर्नु न पहिला, बुझ्नु न आमाहरू साँच्चै भन्नु नि, केपी ओलीको आमा मरेर जानुभयो कि ती आमाले पनि केपी ओलीलाई धिक्कार छिन्, धिक्कार छिन्। मेरो बाउले आज मलाई नि मरेर गए पनि नि, मेरो बाउ पितृ हुन् कि छाती फुलाएर माथि बसेका होलान् क्या, मेरो छोराले कमसेकम नेपालको लागि यति गर्दैछ भनेर। मेरो बाउ मरेर गए पनि म मर्छु होला, मलाई फेरि छैन, मैले मर्दैन हो। तर दुर्गा प्रसाई भनेको अब विचार हो, घर घरमा जन्मिसकेका छन् दुर्गा प्रसाई, केपी ओलीले बुझ्दा हुन्छ। र मङ्सिर 7 हामीले जहाँ गएर जहाँ दिँदा पनि हामी गर्छौँ, गर्छौँ। तपाईँहरू हुनुहुन्छ किन छ पुतली सडकै चाहिन्छ भन्ने पनि छैन नि त, अहिले त सोसियल मिडिया छँदैछ है। त्यो भन्दै मैले बिदा लिएँ। हस्
एउटा
हजुर,
हाम्रो यो देश बचाउ अभियान पनि 7 गते छ, एमालेको पनि त्यही दिनै छ, सायद यसले झडप पनि निम्त्याउने हो कि के छ?
होइन झडप चाहिँ उनीहरूले निम्त्याउन खोजेको हो, हामीले होइन नि त। हामीले त 6 महिना अगाडि घोषणा गरेको कुरो हो नि त, उनीहरूले त अस्ति आएर गरेको। केपी ओली कस्तो माइन्ड भएको मान्छे हो भन्ने कुरो त्यहीँबाट बुझ्नुहुन्छ नि त। केपी ओली प्रधानमन्त्री हो नि त, केपी ओली त नेपाली तपाईँ हाम्रो प्रधानमन्त्री होइन त, मारवाडीको प्रधानमन्त्री हो, तस्करको प्रधानमन्त्री हो। तपाईँले बुझ्नु भएको छैन भने उसले त न्यु खोजिहाल्छ नि अब यस्ता प्रमाण आएपछि। केपी ओलीको अर्को नाम भनेको सतीशलाल हो, आचार्य हो। सतीशलाल आचार्यको थ्रु केपी ओलीको पैसा सबै विराटनगरको सेन्चुरी होटलमा नि कसको लगानी छ भनेर सोध्नुहोस् न, मोतीलाल दुगडको। आङ छिरिङकोमा कसको लगानी छ सोध्नुहोस् न, दीपक मल्होत्रासँग कसको पैसा छ सोध्नुहोस् न, तुलसीलाल अग्रवाल विशाल ग्रुपसँग कसको पैसा छ, साङ्घाईसँग कसको पैसा छ, मारवाडीले यत्रो पैसा कहाँबाट कमाउँछ? सबैले राजनीतिक पैसा लगेर डम्प गरेको छ त्यहाँ। अनि तपाईँ हामीसँग कहाँबाट पैसा हुन्छ? तपाईँ हामीसँग ए अहिले जाडो भयो होइन, एउटा ज्याकेट फाटो पनि तपाईँहरूको किनेर लाउने हैसियत छ? ल भन्नुहोस् त। हो अब बुझ्नुहोस् ल,
तपाईँको आन्दोलन धेरै जसो केपी ओलीको विरुद्धमा मात्रै देखियो। यो व्यक्तिगत तौरले तपाईँ एक कोरो लागिराख्नु भएको छ या अरू पार्टीमा त्यस्ता मान्छे नदेखेका कारणले उहाँलाई मात्रै अगाडि तपाईँ
तपाईँले यस्तो छ नि त, यो प्रमाण हेरेपछि नि तपाईँले यो प्रश्नै नगर्नु न मेरो भाइ।
होइन, यो बुझे यसपछिका जुन अरू पार्टीमा।
यस पछाडिका पनि नि उहाँकै धेरै आउँदैछन् नि त। नेपालमा सबैभन्दा नीतिगत भ्रष्टाचार गर्ने नै एमाले हो।
यो एउटा उदाहरण भयो।
यो त एउटा उदाहरण मात्रै हो। म ल्याइदिन्छु त, शेरबहादुर देउवाको पनि ल्याइदिन्छु। शेरबहादुर देउवाको दुबईमा 4000 करोड छ, कुरो बुझ्नुभयो? अमेरिकामा 6000 करोड छ।
त्यो पैसा लिएर आउनु सकेन त दुर्गा सर।
यो देश व्यवस्था परिवर्तन गरेर मलाई ठाउँमा पुर्याउनुहोस् कि मैले कसरी ल्याउनु पर्छ मलाई थाहा छ। के कुरा गर्नुहुन्छ? म गएर त्यहाँ सम्झौता गरेर लिएर आउँछु पैसा, मेरो देशको पैसा मलाई फिर्ता गरिदिनुहोस् भनेर। के कुरा गर्नुहुन्छ? त्यो पैसा ल्याएर नि यी सहकारी पीडितको पैसा पनि फिर्ता गरिदिने, लघुवित्त सहकारी जम्मैको पैसा फिर्ता गरिदिने, जम्मैको।
नेपाली।
नेपाली जनतालाई गरिबलाई कसरी धनी बनाउने भन्ने सोच्नु पर्यो।